संघीय संसदको तेस्रो ठूलो दल राष्ट्रिय जनता पार्टी नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी दिइरहेका बेला जानकारहरूले यो अडान र शर्तलाई औचित्यविहीन भनेका छन्। संघीय समाजवादी फोरमको समर्थनपछि सरकार दुई तिहाई बढी बहुमतमा रहेको अवस्थामा राजपाले समर्थन दिनु र नदिनु बीच कुनै अर्थ नरहने मधेस मामिलाका जानकारहरूको दाबी छ।
राजपाले समर्थन दिएर वा नदिएर सरकारको बहुमतको समीकरणमा कुनै फरक परिराखेको छैन। त्यही भएर राजपाको आफ्नो धार प्रष्ट गर्न जरुरी छ मधेसको हकमा र यो देशको हकमा। यो दुविधाको राजनीतिमा राजपा आफू पनि डुबिराखेको छ र आजको समयमा दिएको समर्थनलाई निरन्तरता राखिराख्दा राजपाको सङ्गठन जोगिएको छ, मुद्दा सिद्धिँदैछ।
सरकारको नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपा एक्लै बहुमत बढी मतको पोजिसनमा रहेको र संसदको चौथो ठूलो दल संघीय समाजवादी फोरमले समेत सरकारमा गएको अवस्थामा सरकारलाई दुई तिहाई बढीको समर्थन छ। यो अवस्थामा सरकारले चाहेमा हरेक काम कारबाही गर्न सक्ने भएकाले राजपाले च्याखे दाउ थाप्न नहुने संविधानविदहरूको तर्क छ। संविधान गतिशील दस्तावेज भएको र आवश्यकता अनुसार संशोधन हुँदै जाने भएकाले राजपाको चेतावनीले कुनै अर्थ नराख्ने तर आशंका जन्माएको संविधानविदको दाबी छ।
उहाँ सरकारमा जान सक्नुहुन्छ, तर सरकारमा नबस्दा या बस्दा पनि संविधान परिष्कृत गर्दै जाने हो, परिमार्जित गर्दै जाने हो, त्यसलाई चाहिँ संशोधन मार्फत जानुपर्छ। तर उहाँहरूका पहिला चाहिँ पूर्व निर्धारित अनुसार, पूर्व एजेन्डा अनुसार जुन सङ्घीयता र समावेशिताको जुन सुन्दर पक्ष छ त्यसलाई नै छेद विच्छेद गर्ने गरी संशोधन गरियो भने यो सङ्घीयता र समावेशिताको भविष्य नरहन सक्छ।
संविधान संशोधन बाहेक राजपाले मधेस आन्दोलनका बेला घाइते भएकाको उपचार, मृतकलाई राहत र राजनैतिक मुद्दा फिर्ता लगायतका माग राख्दै आएको छ। साथै यही मागसहित आन्दोलनमा रहेको फोरम सरकारमा गएपछि राजपाभित्र सरकारमा जाने या नजाने भन्ने दुई धार देखिएको छ, जसको कारण राजपाले अहिलेसम्म स्पष्ट नीति तय गर्न सकेको छैन। यसलाई मधेस जानकारहरूले राजपाभित्रको सत्ता मोहको रूपमा अर्थ्याएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।